नमस्ते, welcome back to my blog. र आज शिवरात्रिको दिन, साँझ परिसकेको छ। अब दाउराहरू बाल्न सुरु गरिरहेको छ बाटोमा। अन्त अनि साँझ पख बाटोमा दाउराहरू बल्न सुरु भएको देखिरहेको छु मैले सडकभरि। र म यो एक लाइन, यो पुतली लाइनको बाटो चाहिँ म पैदल यात्रा हिँड्दैछु। अब दाउरा बालेको हेर्दै हेर्दै कहाँ कहाँसम्म। अब यहाँ म भर्खरै यहाँ सुरुवात भएर देखिरहेको छु। हेर्दै जाउँ कस्तो कस्तो बालिसकेको छ, सकिसकेको छ। त्यो पनि अहिले मैले सर घरबाट दोकानबाट घर आउँदा चाहिँ मैले बलिरहेको देख्न थालिरहेको थिएँ। ओके, let's watch now.
राम्रो आज राम्रो होस् शिवरात्रिको उसमा।
ल शिवरात्रि सुरु भयो है हाम्रो चोकबाट।
Happy Shivratri, happy Shivratri everybody, सबैलाई शुभकामना ह्याप्पी शिवरात्रिको।
happy Shivratri. दाइ दाइ हङकङवासीहरूलाई पनि भनिदिनु है त,
रमाइलो बितोस्, राम्रो होस्, वर्ष राम्रो होस्। हङकङवासीहरूलाई पनि ल यहाँबाट हामी अब रमाइलो छ, राम्रो छ, सबैलाई शुभ आशीर्वाद।
कोरोना भाइरस नलागोस्।
र यस्तै छ है हाम्रो दुखियारी भनौँ कि सुखियारी भनौँ कि यस्तो वर्ष दिनको चाडबाड हराइसके र पनि अब हाम्रो
जगेर्ना गर्नु पर्यो हामीले।
अग्रज दाजुले चाहिँ अब एउटा भनेको कारणले हामी यसो बाल्यौँ, हामीलाई चित्त बुझ्यो। यति भयो। जे छ हाम्रो काइलामा हुनुहुन्छ,
ल
धन्यवाद मणि बाबुलाई।
खुसी लाग्छ मलाई।
गाउँ दाइको पनि दुई शब्द।
मेरो दुई शब्द शिवरात्रिको शुभकामना छ, त्यति नै हो।
ल त दाइहरू, ल ह्याप्पी शिवरात्रि, जय शम्भु।
ल जय शिवरात्रि, जय शिवरात्रि।
यहाँ सकिसकेको हो क्या, फुक्दैछ। के गरेको यो दाउरा काट? ह्याप्पी शिवरात्रि। यहाँ फुक्दैछ यहाँ दाउरा।
उही धराने।
यो साना साना भतिजोहरूले पनि भान्जाहरूले पनि यहाँ इन्जोय गर्दैछ अहिलेको समयमा पनि। धन्न भित्र मोबाइल चलाएर बसेको रहेन रहेछ केटाहरू। ल ह्याप्पी शिवरात्रि।
Happy Shivratri, bye bye.
अहिले हामी चाहिँ नारायण चोक।
Forget to like and subscribe the channel.
ल यहाँ भनिदेऊ त के अरे।
Don't forget to like and subscribe the channel.
ल तल्लोपट्टि पनि देखिरहेको छु मैले शिवरात्रि मनाउँदै आगो बाल्दै गरेको। आमामामा, बाटै क्रस गर्न गाह्रो हो त। यहाँ पनि आगो बलिरहेछ, सानो सानो नानीहरू रहेछ यहाँ पनि। के छ अनि?
भोलि आलु आउने भयो।
हजुर,
भाँडा मलेको त नआओस् त फेरि भएन नि त यो त।
भाँडा मलेको नि आउँदा केही हुँदैन।
भाँडा मलेको नि आउनु पर्ने।
के हुँदैन। ल आलु शिवरात्रिको आलु मैले प्रसाद स्वरूप एउटा चाहिँ लिएँ। मलाई बेस्ट लाग्ने शिवरात्रिको प्रसाद लिँदैछु।
मुखमा हाल्दा आउँछ।
आयो ल, धन्यवाद। यहाँ अर्को एकजनाले भर्खर सुरु गर्दै गरेको देखिरहेको छु मैले, भर्खर सुरु गरेको। ल भाइ ह्याप्पी शिवरात्रि।
ओके, तपाईँलाई पनि।
ल यो आलु चाहिँ मैले प्रसाद स्वरूप पाइरहेको छु। ओभर कालो रहेछ। शिवरात्रिको फर्स्ट प्रसाद। अब म अगाडि बढिरहेको छु, राँगा चोक आइपुग्न आँटेँ। र यहाँ पनि हो बुद्धि दाइ, दाइले तयारी हुँदै यही भर्खर लियो दाइ। यहाँ पनि आलु पुरा आलु यसरी मनाइन्छ यहाँ। यो सबैजना नाचगान चाहिँ भएको रहेन रहेछ।
नानीहरू मात्रै हो।
म अगाडि लागेँ ल। यहाँ हामीले रात्रिकालीन रमाइलो चोक देखिरहेछौँ। निकै व्यस्त छ रमाइलो चोक। चोकबाट आउने क्रममा यहाँ मासु काट्ने दोकान छेउछाउ आइपुगेको छु। हेलो दाइ नमस्ते। ल ह्याप्पी शिवरात्रि है।
ह्याप्पी शिवरात्रि भाइलाई पनि।
सुरुवात हुँदैछ दाइ भर्खर।
हजुर,
यहाँ सेकुवा पोल्ने पनि यहाँ साइडमै रहेछ।
जय शम्भु।
अहिले यहाँ दाइ चाहिँ टिकटकको ओभर अहिले भाइरल भइरहेछ।
शिवरात्रिको उसमा चाहिँ सबलाई हाम्रो धरान नम्बर वासी भनौँ न, 10 नम्बरबाट सबलाई है ह्याप्पी शिवरात्रि, सबै नेपालीलाई।
ल ल सबै नेपालीलाई भन्नु न। ल दाइ, ल ओके बाई।
ह्याप्पी शिवरात्रि।
Shivaratri भन्नु।
सनसेट।
यता फर्केर भन्नु न। ल ल ल, बाटो बाटोमा हामी यहाँ बाटैभरि देखिरहेछौँ, बलिरहेछ। ल यहाँ पनि प्याराग्लाइडिङ, यहाँ पनि शिवरात्रि मनाइँदैछ धरै। यहाँ त सके पो सकेछ त हालेर।
यो लास्ट हो।
ल के छ रामदाई?
ह्याप्पी शिवरात्रि। आलु खाइसक्यो हामीले त।
खाइसक्यो? म पनि खाँदै खाँदै हिँडेको प्रसाद बाटो बाटोमा।
अघि म तिम्रो आएको थिएँ त्यहाँ, तिमी आएको छैन।
ए यहाँ चाहिँ हिँड्दा हिँड्दै अहिले म यो प्याराग्लाइडिङ बुढासुबा प्याराग्लाइडिङ अफिसमा आइरहेको छु। यो पुतली लाइनमै पर्ने। म अब सैनिक चोकतर्फ जाँदैछु, दाइसँग यसो झलक्क देखेर यहाँ छिरेको। ल अनि एक्लै पर्नु भएछ त अहिले?
एक्लै छु म, एक्लै मान्छे हो।
अनि पहिला र अहिलेको शिवरात्रिमा के फरक देख्नुभयो त?
पहिलेको जस्तो छैन अहिले।
छैन है? अब पहिला पहिला वरिपरि थुप्रै मान्छे हुन्छ, बुढापाकाहरू, अब छैन त, पहिला जस्तो रमाइलो छैन।
छैन।
ल अहिले एक्लै पर्नु भएछ, सबैजना घरभित्र हुन्छ है अहिले। ल हुन्छ, लाग्यो पऱ्यो। के रहेछ त एउटै पार्टी। ल यहाँ त आलु पोली खाँदै हुनुहुँदो रहेछ। आफू त जहाँ गयो त्यहीँ प्रसाद दिनुहुन्छ, आलु त हो है। आलु खायो घुम्यो, बिजी छ रोड पनि। अहिले म राजाचोक क्रस गरेर सैनिक चोक आइपुग्न आँटिसकेको छु। ल ह्याप्पी शिवरात्रि है सबैलाई। फल्क्यो अनुहार ल छोडा। हाम्रो यहाँ ऊ टल्किन्छ क्या नजिक आएन हो, पर बस। आगो बाल्यौ तिमीले?
बाले।
ल भयो भयो, अब यहाँ उसको दिदी रहेछ। ल के गीत गाइदिने? खै ह्याप्पी शिवरात्रि भन्दैन, खालि गर्छ।
शिवरात्रि।
ल यहाँ सबैजना ल ल ह्याप्पी शिवरात्रि सबैलाई।
लसुन आलुहरू पापडहरू खाँदैछौँ हामी।
खै कहाँ छ लसुन? देखिनँ मैले, आलु मात्रै, पापड चाहिँ खै?
लसुन।
हजुर ए यस्तै खिच्दै हिँडेको काकी। हुन्छ हुन्छ, म जान्छु अहिले, आगो निभिसक्छु सबैतिर। ल bye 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 bye,
Bye bye.
Happy Shivratri है सबैजनालाई। सबैलाई खिच्दै खिच्दै हिँड्दैछु।
ए अन्डा।
हेलो, आए आए आए।
आलु
त्यही त यहाँ चाहिँ अन्डा रहेछ।
ओ भागेको,
त्यही त ह्याप्पी शिवरात्रि।
ओ भाग्यो, पर्खिन्छ भनेर भाग्यो, पर्खिन्छ भनेर भाग्यो।
हजुर
यहाँ केही तातै छैन हो।
ए दामी डढेछ कि यस्तै बनाएको हौ?
हजुर, अनएक्सपिरियन्स मान्छेहरूको चाहिँ त्यस्तो भएको।
ए उयो चाहिँ सकेर यहाँ अब पार्टी सुरु हुँदै रहेछ।
हाम्रो पार्टी सुरु हुँदैछ। यता यता, please please come over here, please come over here.
होइन नहोस् त्यहाँ। ल भाइ इन्जोय।
Yeah, enjoy मेरो दाइ, ह्याप्पी शिवरात्रि।
ल ल ह्याप्पी शिवरात्रि। लेप्स होला जस्तो छ बाटोभरि खाँदा खाँदा, जे होस् बाटोभरि नै निकै सबैले मनोरञ्जन गरिरहेको देखिरहेको छु र पनि कल्चरलाई जोगाउने प्रबल प्रयत्न भइरहेको देखिरहेको छु।
यस्तो पिचमा कसैले तगारीमा बालेर हुन्छ कि कसरी हुन्छ, बाटोको सेफ्टी गरेर भए पनि मनाइरहेको देखिरहेको छु। र म अहिले सैनिक चोक आइपुगिसकेको छु।
खिच्नु भएको कि भिडियो गर्नु?
भिडियो खै अनि चटपटे पोल्नु परेन, आलु नपोलेन छ आलु।
आलु छ।
ल ल, चटपटे भाइले पनि आलु पोलेर बसिरहेको रहेछ। ल भरे फर्किँदा खान्छु ल, आलु खाँदै हिँडेको अगाडि सकेँ। ल पुतली लाने एकदम चलेको मार्केट आएँ। खै सक्दैछ त आएको त। हजुर दाइ, त्यसो भने कहिले आउनुभयो? आलु खाँदै हिँडेको। ल ह्याप्पी शिवरात्रि सबैलाई। सबैले ल ह्याप्पी शिवरात्रि।
सबैलाई ह्याप्पी शिवरात्रि। अब हामी चाहिँ अब यहाँ आलु पोलेर खान्छौँ।
आलु
होइन, भर्खर अघि मैले आलु पोलेर खाइसकेको छु।
ल ल ल हुन्छ हुन्छ, डाइट लाग्नु पऱ्यो।
पैसा देऊ, पैसा छैन भने चक्लेट।
खै खाएपछि त भट्ट नि छोड्यो त।
यहाँ
पनि आउँछ तिमीहरू। खै भट्टाएको तिमीहरूको?
आगो देऊ देऊ, आगो छैन भने पैसा देऊ देऊ, पैसा छैन भने सलाई देऊ देऊ, सलाई छैन भने चामल देऊ देऊ, चामल छैन भने दाउरा देऊ देऊ, दाउरा छैन भने आगो देऊ देऊ।
ए केटाहरू छप्प भइहाल्यो नि। आमामामा, अहिले त एडभान्स डलर पो सुनको पैसा पो रहेछ त। खै आमा सुनको पैसा मलाई दिएको खाउ न तिमीहरू।
लिनु खानुहोस्। होइन, मैले हुँदैन।
ल ए हो, ल thank you. मलाई पो दियो त यार। आमा सुनै सुनको पैसा पो लिएर जान आँट्यो त नानीहरूले त।
तपाईँको युट्युब च्यानल पनि छैन? राजेश शाक्य।
अब तिमीहरू हेर्नु ल युट्युबमै, थाहा रहेछ सबैलाई।
राजेश शाक्य। मेरो अस्ति नि भिडियो खिच्नु भएको थियो लकेसँगै।
हो, तिम्रो पनि खिचिदिएको थिएँ मैले। ल फेरि आउने भयो। दामी भट्टाउँदो रहेछ तिमीहरू।
आगो देऊ देऊ, आगो छैन भने पैसा देऊ देऊ, पैसा छैन भने आगो देऊ देऊ, आगो छैन भने आलु देऊ देऊ, आलु छैन भने पैसा देऊ देऊ, पैसा छैन भने आलु देऊ देऊ,
कसले सिकाएको तिमीहरूलाई?
मैले सिकाएको, मैले।
हो।
दाइले सिकाएको।
ल ल ल ल ह्याप्पी शिवरात्रि सबैलाई। Bye bye.
Happy Shivratri to you all.
Uncle नमस्ते।
नमस्कार।
मजाले मनाउँदै हुनुहुन्छ?
ल आलु खानु बस्नु त, आलु खानु बस्नु।
ल यहाँ त के हो, पुरा सिल्भर फोइलमा पो डढ्छ भनेर है।
डढ्छ भनेर।
तपाईँ के पर जानुहुन्छ?
डढ्छ भनेर मजाले।
सुन्नुभयो?
हजुर।
आलु पोली खानु।
ढिलो भयो, सबै पर्छ, यो गर्नु पर्यो। हो कि?
को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै आशा छ माया यो नमरू सही मेरो तन अहिले यहाँ भए नि मन पर्ने संसारी हुँदैछ हाम्रो नेपालमा, प्यारो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देश पनि बेरोजगारी, खान किन ऋणको बारी आमा मेरी तिमी चितिबारी, याद आउँछ झलझली मुटुभरि, समयले कहाँ पुर्याइदियो खै मेरो धन अहिले यहाँ भयो नि, मनमा मेरो सन्नानी हुँदैछ हाम्रो नेपालमा, प्यारो नेपालमा।
इङ्ग्लिस गीत गाउनु छैन।
ल
यस्तै त हो नि बडो, जहिले यस्तै त हो नि बडो, जहिले यस्तै त हो नि बडो।
ओके, वेल आज चाहिँ म दिउँसो निकै काममा व्यस्त थिएँ र व्यस्तताको काम सकेर घर फर्किँदै गर्दा सर बाटोमा जाँदा मैले दाउरै दाउरा बालिरहेको ठ्याक्क देखेको थिएँ र हतार पतार घरमा बाइक पार्किङ गरेर यो मोमेन्टलाई मिस नगरौँ भनेर हतार पतार फर्केर आएँ। कतिपय दाउराहरू बाल्नु सुरु गरिसकेको थियो, कति निभिसकेको थियो, कतिले भर्खर बाल्दै गरेको अवस्थामा भेट्यो। जे भए पनि अब संस्कृति परम्परालाई फलो गरिरहेको एउटा नेपालीले पहिलादेखि गरिराख्ने जुन कल्चर थियो त्यो देख्न पाउँदा एक प्रकारको खुसी शिवरात्रिमा हुन्छ। जस्तै बिहान बिहान पैसा बाटोमा डोरी टाँगेर पैसा माग्ने, अनि बेलुका भएपछि केटाकेटीहरू शिवजीको धुनीमा आगो देऊ देऊ भन्ने माग्दै हिँड्ने, यस्तो प्रथाहरूले एउटा छुट्टै पुराना यादहरू दिलाउँछ र छुट्टै एउटा संस्कृति जोगाइरहेको हामी देख्न पाउँछौँ घरिघरि। अब यो अहिले मैले यो जुन मेन पुतली लाइनको बाटोको भ्लग मात्रै बनाएँ, बाटोभरि मात्र मैले गरेको पुलसम्मको, जस एउटा सानो भए पनि बनाइहालौँ न एउटा मेमोरी भनेर मात्रै बनाएको। जस होप तपाईँहरूलाई केही यसले याद ताजा गराउनु अथवा रमाइलो दिलाउन सक्यो भन्ने महसुस गरेको छु। तपाईँहरूको प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। त्यति बेला see you soon, bye bye.